हेलो my dear students, आज हामी कन्स्ट्रक्सनको क्वाड्रिल्याटरल र क्वाड्रिल्याटरलसँग बराबर हुने ट्रायङ्गल कसरी बनाउँछौँ एरियामा भन्ने कुरो चाहिँ आज यो क्लासमा डिस्कस गर्छौँ। यो पनि एउटा किसिमको पहिलो टाइप नै हुन्छ, किन भन्दाखेरि क्वाड्रिल्याटरल मात्रै बनाउने अवस्था छ यसमा। ट्रायङ्गल पनि बनाउँछौँ हामीले, तर ट्रायङ्गलको नाम यसमा दिएको छैन है। क्वाड्रिल्याटरलको बारेमा वर्णन गरिएको छ यसमा। के छ भनौँ त, क्वाड्रिल्याटरल भनेको एबिसिडी छ, जसमा एबी को लेन्थ 4.2 cm छ, बिसी दिएको छ, सिडी दिएको छ, डिए दिएको छ, बिडी दिएको छ हैन। अब यसमा हामीले चिन्नुपर्ने कुरा भनेको डायगोनल्सहरू के के छन् भन्ने कुरा हो। डायगोनल्स हामीलाई के दिएको छ भन्दाखेरि बिडी डायगोनल दिएको छ हो, बिडी डायगोनल दिएको छ, जसले गर्दा कन्स्ट्रक्सन इजी हुन्छ, ठिक छ। ल, यसमा एङ्गल दिएको छैन, जसलाई बेस मानेर गर्दा पनि भयो है। अब कन्स्ट्रक्सन भन्ने, कन्स्ट्रक्सनमा चाहिँ के भने भन्दाखेरि क्वाड्रिल्याटरल ड्र गर्ने according to the above measurements and then construct a triangle which is equal to the quadrilateral in area भनेर भनेको छ। अब ट्रायङ्गल बनाउने भनेको छ, तर ट्रायङ्गलको यसले नाम तोकेर दिएको छैन है। यो क्लासमा चाहिँ हामी नाम नतोकिएको बेलामा कसरी बनाउने र नाम तोकिएको बेलामा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरो चाहिँ अर्को भिडियोमा हामी सिक्नेछौँ है। र अर्को बी नम्बर सोधेको छ, why the area of triangle and quadrilateral so formed are equal भनेर भनेको छ। यो चाहिँ अब ज्योमेट्रिकल रिजनिङको क्वेसन सोधे यसले। पहिले हामी चित्र बनाउँछौँ, चित्र बनाइसके पश्चात हामी रिजनिङतर्फ पनि लाग्छौँ। रिजनिङ भनेको जम्मा 3 स्टेपको हुन्छ यसको लागि है, 1 मार्क्स मजाले आउँछ, ठिक छ। यो 3 मार्क्सको क्वेसन रहेको छ भने बी नम्बरको 1 मार्क्सको रहेको छ है त। अब हामी सुरु गर्छौँ क्वेसन नम्बर, यो पहिलो क्वेसनको सोल्युसन, ठिक छ। अलिकता यसलाई जुम आउट गर्छु म है, अलिकता मात्रै। ल, अब सोल्युसन गरेँ है त मैले। सोल्युसन गर्दाखेरि हामीले रफ फिगर बनाउनु पर्ने हुन्छ है। यहाँ रफ फिगर बनाउनु पर्ने हुन्छ। यो डाइमेन्सन्सहरू याद गरौँ ल, हामी डाइमेन्सन्सहरू के के दिएको छ याद गरौँ। अलिकता माथि नै गर्छु म, भिडियो बनाउनु सहज हुने भएको कारणले गर्दाखेरि माथि ताने मैले, ठिक छ। अब रफ फिगर बनाउँदाखेरि हामीले त पहिला सुरु रफै लेख्नुपर्ने हुन्छ है। मैले यहाँ साइन पेन युज गरेँ, हजुरहरूले पेनै युज गर्नुहुन्छ अभियसली होइन। मैले रफ भनेर बनाएँ। पहिला सुरु एउटा क्वाड्रिल्याटरल नर्मली बनाउने है, नर्मल क्वाड्रिल्याटरल बनाउने यसरी। क्वाड्रिल्याटरल भने के नै हो र, चारपाटे सेप नै हो है। त्योसँग बराबर हुने ट्रायङ्गल कस्तो देखिन्छ त भन्दा यही बेसमा यसरी तान्ने कि, यसरी तान्ने हो, यहाँबाट यसरी त्यो ट्रायङ्गल गएको अवस्था हामी सृजना गर्छौँ अहिले है। अनि यो ट्रायङ्गल चाहिँ के हुन्छ, यो क्वाड्रिल्याटरलसँग बराबर हुन्छ भन्ने कुरा हामी अहिले प्रमाणित पनि गर्छौँ, बनाउँछौँ पनि है। अब मानौँ मैले ए बी सी र डी यसको नाम दिनेवाला छु भने यो ट्रायङ्गलको नाम हामीले नाम नतोकेको भएर जे पनि दिन मिल्छ। मैले यहाँ मानौँ एम लेखिदिन्छु, एडिएम भयो त्यो ट्रायङ्गलको नाम है। ल, अब यसमा दिएको डाइमेन्सन अनुसारले हामीले मेजरमेन्ट लेख्ने हो भने एबीको मेजरमेन्ट 4.2 हुन्छ हैन सिएममा हो। यो बिडी पनि दिएको अवस्था छ, यो बिडी पनि दिएको अवस्था छ। बिडी भनेको हाम्रो 6.5 सिएम छ, ठिक छ, 6.5 सिएम छ। अनि सिडी भनेको हाम्रो 5 सिएम रहेको छ। अनि डिए हाम्रो 4.8 सिएम रहेको छ। अब के बच्यो, बिसी बच्यो। बिसी भनेको 5.6 सिएम रहेको छ। ट्रायङ्गल त अटोमेटिक बनि नै हाल्छ है। यहाँ देखे जस्तै ट्रायङ्गल चाहिँ बन्दैन, हेर ट्रायङ्गल त यही नै बन्ने, यस्तै खालको हुने हो, तर हामीले प्यारल लाइन्सहरूको प्रोपर्टी युज गरेर मात्रै कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। ठ्याक्कै यही बनाएर चाहिँ मार्क्स आउँदैन है, जम्मा क्वाड्रिल्याटरलको मार्क्स आउँछ, ठिक छ। ल ओके then, अब हामी कन्स्ट्रक्सन सुरु गर्छौँ। कन्स्ट्रक्सन सुरु गर्ने बेलामा हामीले बी बेस भनेको हामीले के मानेको छौँ त, यसमा एबीलाई मानेको छौँ 4.8 सिएम भनेर मानेको छौँ, ठिक छ। ल मैले 4.8 सिएम एबीलाई लेख्दैछु यहाँ है, नाप्दैछु यसै गरी। डाइरेक्टली नाप्न पनि पाइन्छ, नपाइने होइन। मैले के गर्दैछु, 4.2 सिएम नाप्दैछु यहाँबाट है, 4.2, ठिक छ। ल 4.2 मैले यसरी नापेँ है, मैले यता नापेँ, यसलाई म एबी नाम दिन्छु, एबी नाम दिन्छु। पेन्सिलले नै नामकरण गर्नुपर्ने हुन्छ, ठिक छ। अब एङ्गल दिएको अवस्था भएको भए छुट्टै कन्डिसनले सोचविचार गरेर गर्नुपर्ने हुन्थ्यो, एङ्गल दिएको छैन। अब साइड्सकै हिसाबमा हामीले गर्नुपर्ने हुन्छ। साइड दिएको बेलामा होस् या जे दिएको बेलामा पनि हामीले कम्पास पेन्सिल युज गर्नुपर्ने हुन्छ। अनि कन्स्ट्रक्सन गर्ने बेलामा सकेसम्म दुईवटा पेन्सिल भएको राम्रो हुन्छ है। ल ओके then, यसो गर्दाखेरि एबी आइसकेको छ। अब बिसी पनि हामी 5.6 cm नाप्छौँ, काटिहाल्छौँ। बिसी भनेको कति छ अरे हाम्रो 5.6 cm छ, 5.6 cm रहेको छ बिसी। ल 5.6 cm पनि मैले त्यसको नाप लिएँ है। यसको नाप लिएर म के गर्दैछु भन्दाखेरि यसरी आर्क लिँदैछु, कता पर्छ हामीलाई थाहा हुँदैन, अलिकति ठुलै आर्क लिँदा केही फरक पर्दैन है। अब बिडीको पनि आर्क लिकौँ, त्योभन्दा अगाडि एडीको आर्क लिकौँ। एडी भनेको 4.8 cm छ है, 4.8 भनेको यतापट्टि आइपुग्छ। 4.8 को मैले आर्क यसरी लिएको छु है त। ल 4.8 ठिक छ। यता कतै डी पर्नेवाला छ, यो आर्कमा कतै डी पर्नेवाला छ। एबाटको दूरी यसमा जहिले पनि 4.8 cm पर्ने भयो हैन। ल ठिक छ, यो डीको भयो। अब बिडीले यतापट्टि काट्नु पऱ्यो, किनकि डी यहाँ पर्नेवाला छ भने बिडी नापेर यतापट्टि काट्नु पऱ्यो, डीपट्टि नै काट्नु पऱ्यो कि। बिडी भनेको 6.5 cm थियो नि त, 6.5 cm नाप्ने अब है। डायगोनल दियो बेलामा यसरी अलिकति चनाखो भएर काम गर्नुपर्छ। ल डी यतै पर्नेवाला थियो नि त। अब बीले पनि 6.5 cm भेट्ने ठाउँ डी हुन्छ अरे, एले पनि 4.8 cm भेट्ने ठाउँ डी हुन्छ अरे भनेपछि यो पोइन्ट कमन पोइन्ट भनेको काटिएको पोइन्ट भनेको हाम्रो के हुन्छ त, डी पोइन्ट हुनुपर्छ है, हुनैपर्छ। ल हामीले के गऱ्यौँ त, हामीले अहिलेसम्म डी भन्ने पोइन्ट पत्ता लगायौँ। एबी त सुरुमै पत्ता लागियो किनकि बेस थियो है। ल यसरी हामीले बनायौँ, त्रिभुज नै बनाउनु पर्थ्यो भन्ने कुरो त होइन, त्यही पनि मैले बनाइदिएँ। अब हामीलाई सिडीको पनि डिस्टेन्स दिएको थियो, सिडी भनेको 5 cm छ। यहाँबाट 5 cm नापेर यहाँ कम्पास राखेर यसरी आर्क लिने हो भने यो त अघि बिसी नापेको थियो 5.6 cm, सीमै पर्छ यो भन्ने कुरो क्लियरली बुझ्छौँ हामीले है। अघि हामीले के नापेको थियौँ त, बिसी नापेको थियौँ। ल अब डिसी चाहिँ कति रहेको छ, 5 cm। ल मैले 5 cm को आर्क लेख्दैछु है, 5 cm को आर्क मैले लेखेँ है त। ल ल अब के गर्छु म, डीमा राखेर चट्टसँग काट्छु है। यसरी लै कहाँ छोयो, जहाँ छोयो त्यो सी हुन्छ, किनकि बीले सी भनेको 5.6 cm को दूरीमा सीमा काट्थ्यो बीले भने, अनि डीले 5 cm को दूरीमा सीमा काट्थ्यो भने दुइटै भेट्ने ठाउँ भनेकै सी पोइन्ट हुन्छ भन्ने कुरो हामीले मजाले बुझ्न सक्छौँ है। गाह्रो काम चाहिँ बिल्कुलै छैन है त। ल यस्तो भयो। अब अर्को म के गर्छु, यहाँबाट यसरी जोइन गरिदिन्छु। ल सिडी पनि त जोइन गर्नु पऱ्यो नि त होइन। ल यो जोइन भएको अवस्था आइसकेको छ र हामीले हाम्रो यम अथवा हाम्रो ट्रायङ्गलको यो जुन फरेन पोइन्ट भन्छु म, फरेन पोइन्ट भनेको बाहिरी पोइन्ट के, जसले गर्दाखेरि यो ट्रायङ्गल बनेर हाम्रो कन्स्ट्रक्सन रचना पुरा हुन्छ हो, त्यो पोइन्ट चाहिँ बाहिर जान्छ, यसलाई बाहिरी पोइन्ट भन्ने होइन। यसलाई म के गर्छु, यसरी यहाँ ल्याउनको लागि के अवस्था सृजना गर्छु। त्यो भनेको के भन्दाखेरि यहाँबाट समानान्तर रेखा एउटा प्यारल लाइन हामी खिच्न प्रयास गर्छौँ है, प्रयास मात्रै होइन गरेर हेर्नुपर्ने हुन्छ। ल हेरौँ ल, ओके then मैले के गरेँ, पहिला सुरु यसमा एउटा चाप लेखेँ, एउटा आर्क लेखेँ, मजासँग गर्ने, नातिकन गर्ने। ल त्यही सेम आर्क कम्पास नहल्लाइकन, त्यही भएर दुईवटा पेन्सिल चाहिन्छ भने है, मैले कम्पास नहल्लाइकन फेरि कहाँ राख्ने, यो बिन्दु सी पोइन्ट सीमा राखेर है, पोइन्ट सीमा बस्यो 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 ल है, पोइन्ट सीमा राखेर फेरि म के गर्दैछु त, यहाँ यता टच पनि गर्नुपर्ने हुन्छ। यसरी मैले आर्क अर्को लेखेको छु, ठिक छ। किनकि हामीलाई प्यारलल लाइन योसँग प्यारलल हुने लाइन यसरी जाने अवस्था छ नि त, यसरी जान्छ। हामीले के गर्छौँ, यो आर्क यो चापको एक्चुअली डिग्री नापो कति हुन्छ त हामीलाई त थाहा छैन, तर हामी के गर्छौँ यसरी नाप्छौँ कि डिग्री नापलाई यसरी नाप्छौँ, बिस्तारै बिस्तारै यसरी यो एङ्गल नाप्छौँ यसरी। ल कुरो क्लियर छ। ल यसरी नाप्यौँ, यहाँ यसरी राख्ने नाप्ने, ठिक छ। अनि यो यहाँ राखेर यो कम्पासलाई यहाँ राखेर पेन्सिलले स्वाट्ट यसरी काटिदिने। पेन्सिलले के गरेँ मैले यसरी काटिदिएँ है त। क्लियरली देख्नुभएको होला भन्ने आशा छ है, छैन भने भन्नु होला, म अर्को भिडियोमा सुधार गर्छु अभियसली। ल अब यो बिन्दुबाट यो बिन्दुबाट पास हुने गरी एउटा लाइन तानौँ। लाइन भनेपछि अलिक लामै हुनुपर्छ, लाज मान्नु पर्दैन लाइन तान्नुलाई है। ल यो अवस्थामा लाज मान्नु पर्दैन। ल ठिक छ। ल हेरौँ स्केल र यसको यहाँ अवस्था नै हेरौँ न, यो हेर्दाखेरि प्यारलल छ, समानान्तर छ क्या हेर्दाखेरि, भनेपछि यो लाइन र यो लाइन पनि के हुन्छ, समानान्तर हुन्छ हैन। अब मैले यो लाइन जुन एबी थियो नि हाम्रो अघि नैको हो, यो एबीलाई पनि के गर्छु, लम्बाइदिन्छु, अब प्रोड्युस गर्छु है। यो एबी भन्ने लाइनलाई लम्बाएँ भने काहीँ न काहीँ त यो अगाडिको हामीले भर्खरै बनाएको लाइन जुन एकअर्कामा समानान्तर थिए, प्यारलल थिए, एकअर्कालाई काट्छन्। यो पोइन्ट नै हाम्रो लागि यम पोइन्ट हो, बाहिरको पोइन्ट हो, जुन चाहिँ एबिसिडीमा थिएन, बाहिरको पोइन्टै हुन्छ। तर खै सर त्रिभुज बनेको, खै ट्रायङ्गल बनेको भनेर सोच्दै हुनुहुन्छ भने ट्रायङ्गल त बनाउनु पाइन्छ, किनकि डिएम हो जोइन गर्नुपर्ने, हामीले डिएम त जोइन गरेन हो। यो क्वेसनमा सोल्युसन गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको विद्यार्थीले यही हो, प्यारल लाइन र गरिसके पछाडि जब यो प्रड्युस भइसकेको लाइनले र प्यारल लाइनले कट गर्छ, त्यो हाम्रो रिक्वायर्ड पोइन्ट हुन्छ, त्यो ट्रायङ्गलको पोइन्ट हुन्छ जसको थर्ड भर्टेक्स हुन्छ, तेस्रो शीर्षबिन्दु हुन्छ, ठिक छ हो। त्यसो भने हामी दोस्रो र तेस्रो शीर्षबिन्दुलाई, दुईटा शीर्षबिन्दुहरू जोइन गरिदिन्छौँ र एउटा हाम्रो ट्रायङ्गल फर्म अभियसली हुन्छ। यसमा सेडिङ गर्दा पनि भयो, यसरी हाम्रो रिक्वायर्ड ट्रायङ्गललाई सेडिङ गर्दा पनि भयो, नगर्दा पनि भयो, एकदमै राम्रो चित्र बनेको अवस्था देखियो यहाँ, ठिक छ। अब हाम्रो मेजरमेन्टहरू के के थिए त यहाँ, यो 4.2 cm थिए, यो सिडी भनेको चाहिँ नि 5 cm रहेको थियो हो, यो 4.8 cm थियो। सबै पेन्सिल युज गर्ने, पेन युज गर्ने नै होइन है, पेन युज गर्नै भएन, ठिक छ। अब यसमा 6.5 cm छ। विद्यार्थीहरूले के गर्छन्, यो मेजरमेन्टै छोडिदिन्छन्, रफमा लेखेको छँदैछ भनेर, होइन त्यस्तो नगर्ने, सबै मेजरमेन्ट तान्ने। यतापट्टि केही मेजरमेन्ट दिनु पर्दैन, यो एङ्गल र यो एङ्गल बराबर छ, यो देखाउन नि पर्दैन बराबर भनेर, बराबर भागे भएर प्यारल बन्ने हो। हेर ल, यसरी हामीले गर्छौँ, एकदमै सजिलो छ। अब ए नम्बरको सोल्युसन थियो है, कसको पार्ट थियो, ए नम्बरको पार्ट थियो कन्स्ट्रक्सनको है त। यसमा केही समस्या लागेको छ भने कमेन्ट गर्नुहोला। र अब बी नम्बरको मैले यसमा चित्र हेरेर अलिकति जुम गर्छु, किनकि कन्स्ट्रक्सन पार्ट सकियो, अब चित्रलाई नै हेरेर हामी कुरा बुझ्नुपर्ने हुन्छ। ल बी नम्बर मैले यहाँ लेखेँ, बी नम्बर, ठिक छ। ल बी नम्बर मैले लेख्दैछु, यसमा भएको चित्र हेर्ने हो है। अब म के गर्दैछु भन्दाखेरि यो त्रिभुज जुन हामीले बनायौँ र जुन हामीसँग चतुर्भुज छ, क्वाड्रिल्याटरल छ, यो दुईटाको खण्ड खण्ड हामी हेर्छौँ एकचोटि है, खण्ड खण्ड हेर्छौँ, I mean टुक्रा हेर्छौँ, यसको पिसेसहरू हेर्छौँ। जस्तै यो एउटा यो क्वाड्रिल्याटरल एउटा त्रिभुज छ, यो एउटा ट्रायङ्गल एडिबी मिल्यो, एडिबी र डिसिबी मिलेर बनेको छ। एडिबी र डिसिबी दुईटा ट्रायङ्गल मिलेर यो एउटा चतुर्भुज एबिसिडी बनेको अवस्था हामीले क्लियरली देख्न सक्छौँ हो। भने जस्तै ट्रायङ्गललाई नै हेरौँ न, यो त्रिभुजलाई हेरौँ के के मिलेर बनाएर छ है त। त्रिभुज चाहिँ के के मिलेर बनाएको त भन्दाखेरि यो त्रिभुज एडिएम भनेको एडिबी र बिडिएम भन्ने दुईटा त्रिभुज मिलेर बनेको अवस्था छ, हो कि होइन? हो, यही यो दुईटा फिगर जुन जुन छ हाम्रो क्वाड्रिल्याटरल र ट्रायङ्गलको, यिनीहरूको सानसाना पिसेसहरू नै बराबर भइदिए भने त यो दुइटै एरियामा बराबर हुँदैन नि त। हो, त्यही कुरा हामीले यहाँ हेर्छौँ। एक त यो दुइटैको यो क्वाड्रिल्याटरल यो चतुर्भुजको पनि यो ट्रायङ्गुलर पार्ट सेम छ र यो ट्रायङ्गलको यो पार्ट के छ, दुइटैको एउटै छ, यति पार्ट चाहिँ इक्वल भइसक्यो। बाँकी यो पार्ट र यो पार्ट, यो भनेको यो क्वाड्रिल्याटरलको पार्ट, यो ट्रायङ्गल अर्को टुक्रो, यो ट्रायङ्गलको अर्को टुक्रो, यो दुइटै एरियामा बराबर भइदियो भने एरिया अफ ट्रायङ्गल र एरिया अफ क्वाड्रिल्याटरल सेम हुन्छ। र यसको लागि म के लाइन्सहरू यहाँ लेख्छु, यो भनेको थ्योरिटिकल प्रुफ जस्तो देखिन्छ है। अब म्याथमेटिक्स हो, रिजनिङ त हामीले हिसाबै गरेर दिनु पऱ्यो होइन। हियर भनेर लेखिदिन्छु, here I नम्बरमा हेरौँ है त। आई नम्बरमा area of quad ABCD, ABCD भनेको के के छ त, एरिया के के मिलेर बन्यो त्यो लेख्ने है। एरिया अफ ट्रायङ्गल एडिबी होइन, एडिबी प्लस एरिया अगाडि लेखेपछि भइहाल्यो। अर्को चाहिँ डिसिबी बिसिडी जे लेख्दा नि हुन्छ, बिसिडी लेखेँ मैले, ठिक छ। किन यो होल पार्ट एक्जियम के हो? यो होल पार्ट एक्जियम होइन, होल पार्ट एक्जियम, ठिक छ। म डबल आईमा के गर्छु भन्दाखेरि यो दुईटा ट्रायङ्गल जुन छ नि, म के गर्छु होइन, हामी सबैले हेर्न सक्छौँ। यहाँ के हेर्न सक्छौँ, यो जुन ट्रायङ्गल छ डिबिएम, के छ अरे डिबिएम, यो ट्रायङ्गल के, यो ट्रायङ्गल हो। डिबिएम भन्ने ट्रायङ्गल र डिसिबी भन्ने ट्रायङ्गलको बेस डिबी सेम छ, दुइटै एउटै प्यारल लाइनको बिचमा पनि छन्, एउटै समानान्तर रेखाका बिचमा पनि छन्, एउटै आधार डिबीमा पनि दुईटा उभिएका छन् भने डिसिबी र डिबिएम दुइटै के हुन्छन् त एरियामा बराबर हुनुपर्छ, पर्छ कि पर्दैन त? हो, त्यही भएर हामीले समानान्तर रेखा खिचेर नै यो रचना गरेको थियौँ, गर्दैनौँ भने हिसाब रङ हुन्छ है। ल, एरिया अफ ट्रायङ्गल, कुन चाहिँ ट्रायङ्गल रे? डिबिएम होइन, मैले यस्तो गरिदिन्छु, डिबिएम बराबर एरिया अफ आइसकेको छ ट्रायङ्गल, अर्को के छ डिसिबी, डिसिबी दुवै बराबर भए। किन बराबर हुनु पुग्यो भन्दाखेरि यो दुइटै के छ, दुइटै के छ भन्दा त by the relation of triangles standing on same base between same parallel lines, होइन त? यसको रिजन यही रहेको छ भन्ने कुरा हामीलाई थाहा छ। ल, अब ट्रिपल आईमा चाहिँ म के गर्छु भन्दाखेरि यो कुरा थाहा भइसके पछाडि यसको भ्यालु यहाँ हेर, यो डिबिएम यो डिसिबी चाहिँ हाम्रो यहाँ आइसकेको छ, डिसिबी र बिसिडी एउटै हो, डिसिबी भन्नु र बिसिडी भन्नु एउटै हो। यसको सट्टामा मैले के रिप्लेस गर्न मिल्छ भन्दा त यो रिप्लेस गर्न मिल्छ, यो ट्रायङ्गलको एरिया, दुइटै एरिया बराबर छ। यहाँहरूलाई एरिया अफ जुन यो क्वाड थियो नि अघि नैको क्वाड भने चतुर्भुज एबिसिडी हो, चतुर्भुज एबिसिडीको अघि के थियो एरिया ट्रायङ्गलमा एडिबी त पहिले थियो, बिसिडी भनेको डिसिबी हो, डिसिबीको सट्टामा के लेख्न पाइयो भने त डिबिएम लेख्न पाइयो। डिबिएम म लेखिदिन्छु, ट्रायङ्गल डिबिएम लेखिदिन्छु। कहाँ कहाँबाट आयो? From I and double I हो नि त, हो यो दुईवटा ठाउँबाट आयो हो। त्यसो भए यसलाई के गर्न पाइन्छ त? त्यसो भए ध्यान दिएर हेर, एडिबी प्लस बिडिएम डिबिएम के हुन्छ? एडिबी प्लस बिडिएम भन डिबिएम भन, यसले एउटा ट्रायङ्गल के बनाएको छ? एडिएम बनाएको छ। यसरी हाम्रो यो कन्स्ट्रक्सनको यो किन बराबर हुन्छ भन्ने रिजन पनि प्रुभ हुन्छ। यो लास्टचोटि लेख्ने यहाँ ठाउँ अलि अटाएन है, म यता कतै एडजस्ट गरेर लेखिदिन्छु है त। ल, यता तलपट्टि म यतापट्टि लेख्दैछु, ओके, हेरौँ है, यहाँ हेरौँ है। ल, त्यसो भए देयरफोर एरिया अफ जुन यो क्वाड रहेको थियो, क्वाड एबिसिडी देखिरहेछ, is equal to area of triangle ADM भनेर हामीले यसरी प्रुभ गऱ्यौँ। यसरी गर्दाखेरि एक मार्क्स आउँछ, हुन त एक मार्क्सकै क्वेसन हो, किन यति धेरै गरे जस्तो लाग्छ होला, तर हेर नानी बाबुहरू, हामीलाई यो जुन क्वेसन छ नि, यो क्वेसन भनेको 11को सी नम्बरमा पनि our theorem जसरी सोध्न सक्ने क्वेसन हो, जसमा यसै गरी सल्भ गर्नुपर्छ। तिनवटा स्टेप छ जम्मा। यो विद्यार्थीलाई गाह्रो लाग्छ, विद्यार्थीलाई गाह्रो लाग्ने भएको भएर यसरी सल्भ गर्नुपर्छ भनेर देखाएको है। एकै मार्क्सको लागि भए पनि हामीले यतिको रिजन दिन सक्यौँ भने है, यसलाई छोटो पनि लेख्न मिल्छ। मैले चाहिँ छोटकरीमा नभएर यो बाहिरी साध्य जुन हामीले देखेको हुँदैन नि त्यो होइन, आवर थ्योरमको लागि पनि काम गर्ने भएको भएर मैले यसरी गराइदिएँ है। ल, 11को सीमा सोध्न सक्छ कि यस्तो क्वेसन, सजिलो क्वेसन हो नि त यो त यसरी गर्नको लागि। ओके, यो सुरुको कन्स्ट्रक्सनको भिडियो रहेको थियो। अब हामी अर्को कन्स्ट्रक्सनमा चाहिँ हामी यो क्वाड्रिलेटरलकै के गर्छौँ, क्वाड्रिलेटरको पनि नाम दिएको अवस्थामा र ट्रायङ्गलको पनि नाम दिएको अवस्थामा कसरी हामीले सोचेर गर्नुपर्ने हुन्छ भन्ने कुरो चाहिँ डिस्कसन गर्छौँ। ल, आजलाई यति नै। यो भिडियो एकदमै इन्जोय गर्नुहोला, के समस्या भए कमेन्ट गर्नुहोला। Thank you.